집들이 선물 घर पैचो पार्टीको उपहार। 한국 사람들은 결혼을 하거나 कोरियन मानिसहरू चाहिँ विवाह गर्दा त 이 사람 한후에 बसाइ सरेपछि खाजोगिना छिङ्गु परिवार अथवा साथी वैसा थुङ्नेहरू कम्पनीको सहकर्मीलाई छिबे छोदे आनन्दै घरमा निम्तो गर्ने भएकाले 이것을 집들이라고 합니다. यसलाई घर पैचो पार्टी भनेर भनिन्छ। 집들이를 알때는 घर पैचो पार्टी गर्ने बेला चाहिँ 친구들을 초대하고 साथीहरूलाई निम्तो गरेर 그 사람들이 먹을 ती मानिसहरूले खाइने 음식을 장만합니다. भोजन तयार गरिन्छ। 그리고 초대 받은 사람लाई निम्तो पाएका निम्तालुले चाहिँ 집들이 खाल्ते घर पैचो पार्टीमा जाने बेला 선물을 준비합니다. उपहार तयार गर्दछन्। 집들이 선물은 घर पैचो पार्टीको उपहारको रूपमा चाहिँ सेजना योजीका सरब अथवा टिस्यु पेपर 인기가 있습니다. लोकप्रिय छ। 세제는 सरफ चाहिँ 거품이 생기는 것처럼 फोका उत्पन्न भएछ गरेर 좋은 일이 많이 생기고 राम्रो काम धेरै उत्पन्न हुने र 부자가 되라는 의미가 있고 धनी हुने चाहिँ अर्थ छ र 요지는 टिस्यु पेपर चाहिँ 일이 술술 풀리라는 काम सलल्ल खुल्ने 의미가 있습니다. अर्थ छ। 요즘 आजभोलि चाहिँ 초대한 사람에게 निम्तो गर्ने मान्छेलाई भनेको जसले बोलाउँछ उसैलाई 필요한 것을 물어보고 आवश्यक कुरा सोधी हेरेर 필요한 것을 आवश्यक कुरा साथुविधा किन दिने पनि गरिन्छ। 그리고 새 집에 어울리는 नयाँ घरमा सुहाइरहने सिकेना 화분 같은 घडी र गमला जस्ता 장식 용품도 सजावट सामग्री पनि 선물로 인기가 많습니다. उपहारको रूपमा चाहिँ लोकप्रियता धेरै छ। 특히 विशेष गरेर 신혼 부부들에게는 नयाँ वरवधुलाई चाहिँ 커피 잔이나 커피 कप अथवा 수저 सेतो चम्चा सेट आदि 부부가 같이 쓸 수 있는 वरवधुसँगै प्रयोग गर्न सक्ने भनेको माया बढ्ने खालका, जुठो चलाउन मिल्ने माया बढ्ने खालका 물건을 많이 선물합니다. सामान चाहिँ धेरै उपहार दिन्छ। 여러분도 यहाँले पनि 집들이에 초대를 받으면 घर पैचो पार्टीमा निम्तो पाउनुभयो भने 이런 선물을 यस्तो उपहार 준비해 보세요. तयारी गरी हेर्नुहोस्। यसले भन्नु खोजेको कुरा के भने कोरियन मानिसहरू चाहिँ विवाह गर्दा त बसाइँ सरेपछि परिवार साथी कम्पनीको सहकर्मीलाई घरमा निम्तो गर्ने भएकाले यसलाई घर पैचो पार्टी भनेर भनिन्छ। घर पैचो पार्टी गर्ने बेलामा चाहिँ साथीहरूलाई निम्तो गरेर ती मानिसहरूले खाइने भोजन तयार गरिन्छ। अनि निम्तो पाएका निम्तालुले चाहिँ घर पैचो पार्टीमा जाने बेला उपहार तयार गर्दछन्। घर पैचो पार्टीको उपहारको रूपमा चाहिँ सरफ र टिस्यु पेपर लोकप्रिय छ। सरफ चाहिँ फोका उत्पन्न गरेर राम्रो काम धेरै उत्पन्न हुने र धनी हुने चाहिँ अर्थ छ र टिस्यु पेपर चाहिँ काम सलल्ल खुल्ने अर्थ छ। आजभोलि चाहिँ निम्तो गर्ने मान्छेलाई भनेको जसले बोलाउँछ उसैलाई आवश्यक कुरा सोधी हेरेर आवश्यक कुरा किनेर दिने पनि गरिन्छ। अनि नयाँ घरमा सुहाएर अनि घडी र गमला जस्ता सजावट सामग्री पनि उपहारको रूपमा चाहिँ धेरै लोकप्रिय छ। विशेष गरी नयाँ वरवधुलाई चाहिँ कफी कप अथवा चम्चा चम्ची सेट आदि वरवधुले सँगै प्रयोग गर्न सक्ने भनेको जुठो मिलाउन सक्ने, जुठो चलाउने खालका माया बढ्ने खालका उपहार चाहिँ धेरै दिइन्छ। यहाँले पनि घर पैचो पार्टीमा निम्तो पाउनुभयो भने यस्तो उपहार तयार गरी हेर्नुहोस्।